मर्निङ साथीहरूलाई फेरि पनि मेरो यस च्यानलमा स्वागत गर्न चाहन्छु। म तपाईको साथी सीताराम देवकोटा। मैले आजको यस भिडियोमा तपाईहरूलाई लोकसेवा तथा शिक्षक सेवाको परीक्षामा दिने OMR seat छ त्यो फिलअप गर्ने तरिकाको बारेमा केही महत्त्वपूर्ण कुराहरू छन् जुन तपाईलाई जानकारी दिनेछु। र के हुन्छ भने विशेष गरी लोकसेवा र शिक्षक सेवामा एउटा OMR seat दिइन्छ जुन चाहिँ एन्सर सिट हो। तपाईले एन्सर भर्नुपर्ने प्रश्नपत्रबाट चाहिँ हेरेर MCQ प्रश्नहरू चाहिँ तपाईले राइट उत्तर लाउँदाखेरि त्यहाँ अलिकति फरक तरिकाले चाहिँ OMR सिटमा चाहिँ भर्नुपर्ने हुन्छ। नर्मली हामीले हाम्रो इक्जाममा चाहिँ टिक लगाउने हैन, खाली ठाउँ भर्ने खालको हुन्छ, तर यसमा चाहिँ हामीले चाहिँ त्यहाँ दिएको जुन कोठा हुन्छ त्यो कोठामा चाहिँ हामीले इङ्क भर्नुपर्ने मात्रै हुन्छ। पेनले चाहिँ हामीले त्यो कोठा भर्नुपर्ने हुन्छ, कम्प्लिट सर्कलमा त्यो चाहिँ हामीले भर्नुपर्ने हुन्छ। र त्यसको चाहिँ स्पेसिफिक केही त्यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरा हुन्छ। तपाईँले त्यो गोलोभन्दा बाहिर पनि त्यो भर्ने काम चाहिँ हुन भएन र तपाईँले त्यो गोलोभित्र नै मजाले चाहिँ भर्नुपर्ने हुन्छ। र यो विषयमा चाहिँ तपाईँलाई आज OMR seat सहित मैले यहाँनिर प्रस्तुत गर्नेछु। र इक्जाम दिइसक्नुभएका साथीहरूलाई त यो अभियसली जानकारी नै होला, र नयाँ दिने साथीहरूले अहिले भर्खरै कार्तिक 22 गते चाहिँ जुन इक्जाम हुन गइरहेको छ स्पेसिफिक त्यसलाई पनि फोकस गरेर मैले यो भिडियो बनाएको छु। तपाईँ यदि आउँदै गरेको शिक्षक सेवा परीक्षामा इक्जाम दिँदै हुनुहुन्छ, पहिलोपल्ट इक्जाम फेस गर्दै हुनुहुन्छ भने पनि यो भिडियोले तपाईँलाई हेल्प गर्नेछ। र अर्को भनेको अब तपाईँले अहिलेसम्म लोकसेवा तथा शिक्षक सेवाका परीक्षाहरू दिनुभएको छैन र आगामी दिनमा चाहिँ यो भिडियो मार्फत तपाईँले चाहिँ लोकसेवा तथा शिक्षक सेवाको परीक्षामा चाहिँ OMR seat कसरी भर्न सकिन्छ, त्यहाँ अन्य भर्नुपर्ने विवरणहरू के कस्ता हुन्छन् र ओभरअल यो OMR seat चाहिँ कस्तो देखिन्छ र यहाँ के कसरी चाहिँ हामीले फिलअप गर्नुपर्दो रहेछ त भन्ने कुरा चाहिँ म ओभरअल तपाईँलाई यस भिडियोमा जानकारी दिनेछु। अब यस भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ यो OMR seat हो। यो चाहिँ मैले शिक्षक सेवाको वेबसाइटमा रहेको छ त्यहाँबाट चाहिँ लिएको छु। र OMR seat चाहिँ ठ्याक्कै यस्तै नै हुन्छ। हामीले जुन लोकसेवा तथा शिक्षक सेवा लगायत परीक्षामा चाहिँ हामीले भर्नुपर्ने OMR seat चाहिँ यहाँनिर रहेको छ। यस किसिमले तपाईँको यहाँ चाहिँ फर्स्ट नेम र लास्ट नेम चाहिँ पहिला फिलअप गर्नुपर्ने हुन्छ। एन्ड then तपाईँले रोल नम्बर चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ र सँगै रोल नम्बर र तपाईँको यहाँनिर मास्टर आइडी भनेर हुन्छ लोकसेवातर्फ चाहिँ। अब शिक्षक सेवामा तपाईँको त्यस्तो मास्टर आइडी भनेर चाहिँ हुँदैन। र रोल नम्बर तपाईँले यहाँनिर चाहिँ फिलअप गरिसकेपछि तपाईँले चाहिँ यस किसिमले यसलाई चाहिँ गोलो घेरा पनि भर्नुपर्ने हुन्छ है, यो तरिकाले। जस्तो पहिलो अक्षर छ सिम्बल नम्बरको 4 रहेको छ, हामीले चाहिँ यहाँनिर चाहिँ 4मा लगेर चाहिँ हामीले कम्प्लिटली यो सर्कललाई के गर्नु पर्यो त, यसलाई चाहिँ हामीले ब्ल्याक गर्यौँ। र सिम्बल नम्बरको दोस्रो रहेको छ 2, एन्ड then हामीले यो 2लाई चाहिँ कम्प्लिटली यो सर्कल भर्यौँ है। त्यस्तै 7 रहेको छ, 7 पनि यहाँ तपाईँको 7मा आएर चाहिँ हामीले सर्कल फिल गऱ्यौँ। एन्ड then 2 रहेको छ, 2मा पनि हामीले यहाँ 2 पनि यहाँनिर रहेको छ, 2लाई पनि गऱ्यौँ। र जति पनि तपाईँको यो लेटरहरू छ सिम्बल नम्बरमा, त्यो सबै लेटरहरूलाई चाहिँ हामीले के गर्यौँ त कम्प्लिट सर्कलमा चाहिँ फिल गऱ्यौँ यो तरिकाले है। यो चाहिँ तपाईँको ध्यान दिनुपर्ने कुरा छ। र अर्को भनेको चाहिँ हेर्नु, यो सर्कल भर्दाखेरि चाहिँ एकदमै मजाले नै यो कम्प्लिट सर्कलमा चाहिँ हामीले फिल गरेका छौँ। यो सर्कलभन्दा बाहिर पनि तपाईँको आउनु भएन, यो भयो भने बिग्रियो। र तपाईँको फुल सर्कलमा यो सर्कलको भित्र नै तपाईँले के गर्नु पर्यो त, यसलाई फिल गर्नु पर्यो है। र यहाँ दिएको पनि छ सही तरिका कुन हो र गलत तरिका कुन हो भन्ने हिसाबमा चाहिँ यहाँनिर तपाईँको सही तरिका देख्न सक्नुहुन्छ। कम्प्लिट सर्कलमा चाहिँ फिल गरिएको छ र गलत तरिका भयो भने यसरी चाहिँ फिल गरिएको चाहिँ यो रङ मानिन्छ है। र यहाँनिर चाहिँ तपाईँको केही निर्देशनहरू पनि दिएको छ, जुन निर्देशन के के रहेको छ यहाँ हेरौँ है त। पहिलो रहेको छ उम्मेदवारले आफ्नो नाम, रोल नम्बर, जन्ममिति, विज्ञापन नम्बर, तह र विषय उल्लेख गरी दरखास्त गर्नुपर्नेछ है। यस भिडियोमा चाहिँ मैले स्पेसिफिकल्ली तपाईँलाई चाहिँ शिक्षक सेवा आयोगको चाहिँ यो OMR seat भर्दाखेरि ध्यान दिनुपर्ने कुरा ल्याएको छु र तपाईँको लोकसेवा आयोगमा पनि ध्यान दिनुपर्ने कुराहरू विशेष गरी यिनै हुन्। र सेकेन्ड रहेको छ आफ्नो उत्तर पुस्तिकामा आफूले प्राप्त गरेको प्रश्नपत्रको सेटमा गोलो घेरामा मसी भर्नुपर्नेछ। थर्ड वान, सही उत्तरको कोठाभित्र मात्र पुरै ढाक्ने गरी कालो डट पेन वा जेल पेन, ब्ल्याक पेन अथवा जेल पेनले राम्ररी गोलो घेरामा मसी भर्नुपर्नेछ। नेक्स्ट रहेको छ, उम्मेद्वारले गोलो घेरामा आफ्नो रोल नम्बर सङ्केत गरी गलत ठाउँमा मसी भरेमा वा भर्दै नभरेमा त्यस्तो उत्तर पुस्तिका रद्द हुनेछ। त्यही अघि मैले भनेको जस्तो यहाँनिर चाहिँ तपाईँले सही तरिकाले फिलअप गर्नु पर्यो। नेक्स्ट रहेको छ, एकपटक लेखिसकेपछि त्यसलाई मेट्न, केर्न र दोहोरो सङ्केत गर्न पाइने छैन। तपाईँले कुनै एउटा सर्कलमा मात्र फिल गर्नु पर्यो। यदि तपाईँले एउटै क्वेसनको चाहिँ दुईवटा एन्सरमा चाहिँ सर्कल गरिदिनु भयो भने के भयो त, त्यो चाहिँ राइट मानिँदैन। तपाईँले चाहिँ एकचोटि फिलअप गरिसक्नुभयो र त्यसलाई क्रस गरेर अर्कोमा लगाउँछु भन्दा पनि त्यो पनि मिलेन है त। र अर्को रहेको छ, उत्तर पुस्तिकालाई मोड्न, कोर्न, खुम्च्याउन र च्यात्न पनि पाइने छैन है। तपाईँको चाहिँ अब यस किसिमले चाहिँ भर्नुपर्ने भयो। र एन्ड then यहाँ तपाईँको फर्स्टमा चाहिँ फर्स्ट नेम तपाईँले भर्नु पर्यो र लास्ट नेम। हामीले यो सिम्बल नम्बरको कुराहरू चर्चा गरि नै सक्यौँ र केही रुलहरू पनि हामीले जानकारी लियौँ। र यहाँनिर चाहिँ तपाईँको विज्ञापन नम्बर भनेर हुन्छ, यो विज्ञापन नम्बर तपाईँले लेख्नु पर्यो। एन्ड then तह, कुन चाहिँ तह हो, यसलाई पनि तपाईँको प्राथमिक, निम्न माध्यमिक र माध्यमिक भन्ने हिसाबमा यसरी यसलाई पनि सर्कल गर्नु पर्यो है त। अब एन्ड then यहाँनिर चाहिँ तपाईँको निरीक्षकको दस्तखत हुन्छ, यसमा चाहिँ तपाईँले केही पनि गर्नु परेन। र यो चाहिँ तपाईँको त्यहाँको केन्द्र अध्यक्षले चाहिँ यसमा साइन गर्नुहुन्छ आएर। र तपाईँले यहाँ कुन किसिमको परीक्षाहरू दिनुभएको हो, यो लाइसेन्सको हो भने अध्यापन अनुमति पत्रमा तपाईँले सर्कल गर्नुपर्ने भयो। र खुला सामान्य परीक्षा यो रहेको छ, तपाईँले अध्यापन अनुमति पत्र भनेर लगाउनु पर्यो है त। यदि तपाईँको शिक्षक सेवाको कुनै स्पेसिफिक सब्जेक्टको लागि चाहिँ तपाईँले परीक्षा दिनुभएको हो भने यो सामान्य परीक्षामा तपाईँले सर्कल गर्नुपर्ने भयो। र के चाहिँ अनिवार्य हुन्छ, तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँको स्पेसिफिक कुन की हो भनेर प्रत्येक स्टुडेन्ट वाइज चाहिँ फरक फरक की रहेको हुन्छ होइन। तपाईँ ABCD जुन चाहिँ तपाईँको प्रश्नपत्रको टपमै रहेको हुन्छ, कुन चाहिँ की हो भनेर त्यो चाहिँ तपाईँले उत्तर पुस्तिकामा यहाँनिर यसरी अनिवार्य रूपमा यो सर्कललाई फिलअप गर्नै पर्ने भयो है त। यदि यो तपाईँले डिनोट गर्नुभएको छैन भने तपाईँले कुन प्रश्नपत्र, कुन कीको प्रश्नपत्रको लागि चाहिँ सल्भ गर्नुभयो यो एन्सरहरू भन्ने कुरा चाहिँ जानकारी हुँदैन, फलस्वरूप तपाईँको परीक्षा रद्द हुने हुन्छ। त्यस कारणले यो चाहिँ अनिवार्य र ध्यान दिनै पर्ने कुरा हुन्छ। र एन्ड then अब तपाईँको यहाँनिर चाहिँ तपाईँको 50वटा क्वेसनहरू रहेका हुन्छन्। इच प्रश्न चाहिँ 2 मार्क्सको हुन्छ, जसमा चाहिँ तपाईँले यहाँ यो राइट लगाउनु पर्ने हुन्छ। अनि तपाईँले 50वटा प्रश्नहरू देख्नुहुन्छ र तपाईँको ABC र डी मध्ये कुन चाहिँ राइट अप्सन हो त्यसलाई चाहिँ फुल सर्कलमा चाहिँ फिलअप गर्नु पर्यो। त्यसरी इच क्वेसनको चाहिँ एउटा राइट एन्सर तपाईँले चुज गरेर त्यो सर्कललाई चाहिँ फिलअप गर्नुपर्ने भयो। यसरी चाहिँ तपाईँको 50वटै इच क्वेसनको चाहिँ इच ABCD भनेर चारवटा अप्सन छ इच क्वेसनको लागि चाहिँ यहाँनिर रहेको छ। तपाईँले यो OMR seat चाहिँ भरेर अन्तमा चाहिँ बुझाउनु पर्ने हो र त्यस कारणले राइट एन्सर लेख्दाखेरि चाहिँ तपाईँले यो OMR सिटको अन्तमा 50वटा क्वेसनको आन्सरहरू चाहिँ यहाँ ABC र डी मध्ये कुन चाहिँ राइट एन्सर हो त्यसलाई चाहिँ कम्प्लिट सर्कलमा फिल अप गरेर यसरी तपाईँले चाहिँ यो OMR seat तपाईँले बुझाउनु पर्ने हुन्छ। र यो रहेको छ कम्प्लिट प्रोसेस जुन हामीले अध्ययन गऱ्यौँ। तपाईँले आफ्नो कम्प्लिट फुल नेमदेखि स्टार्ट गरेर यहाँ तपाईँको सिम्बल नम्बर लेख्ने तरिकादेखि लिएर अन्य के के कुराहरू तपाईँले चाहिँ शिक्षक सेवा परीक्षाको परीक्षा दिँदाखेरि चाहिँ के कसरी तपाईँले फिलअप गर्ने र क्वेसनको एन्सर लगाउँदा पनि तपाईँले कुन ठाउँमा चाहिँ के कसरी फिलअप गर्ने भन्ने कुराहरू चाहिँ तपाईँलाई यस भिडियोमा मैले जानकारी दिएँ। र यस्तै किसिमको युजफुल अन्य भिडियोहरू छुट्टै हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरेर तपाईँ जोडिन सक्नुहुन्छ।